हो
लेखेर हालिदिनु।
हो, त्यो बनाउनु हुन्छ कि हुँदैन भन्ने।
विशेष कुराकानी गर्न गइरहेका छौँ र आज पशुपति जात्रा पर्व सुरु हुन लागिरहेको छ। त्रिशुल जात्रा एकदमै प्रख्यात जात्रा रहेको छ र अहिले यसै पूजाका पुजारीज्यूसँग हामी कुराकानी गर्न गइरहेका छौँ। हजुर नमस्कार गुरुजी।
नमस्कार,
हजुर, हजुरको शुभ नाम परिचय
मेरो नाउँ मृत्युञ्जय कर्माचार्य हो। हामी आदि आचार्यको आचार्य हुन्छ, अहिले कर्माचार्य भन्ने क्रममा आएको छौँ र यहाँका आदिवासी हौँ। हामी लिच्छवीकाल आदिकालदेखि नै हाम्रो पुर्खाबाट परम्परागत पूजा आजा विधि विधान गरेर आएको छौँ र यस पशुपति क्षेत्र मध्येमा जात्रा मध्येमा त्रिशुल जात्रा प्रख्यात जात्रा हो।
हजुर, जस्तै गुरुजीलाई मैले एउटा जिज्ञासा राख्न चाहेँ, यो जात्रा चाहिँ अब राजाबाट शुभारम्भ भयो भन्ने कुरा छ, हजुरले त्यहाँदेखि नै पुष्टि गराइदिनु होला नि।
यसमा अब यो लिच्छवीकाल नरेन्द्र देवको पालादेखि चलेको भन्ने कुनै कुनै वंश इतिहासमा उल्लेखित देखिन्छ। तर यो यस क्षेत्रमा आदिकालका देवी देवताहरूको पनि धेरै जसो त्रिशुल जात्रा भयो, यो हरसिद्धि जात्रा भयो, यिनीहरू धेरै जस्तोमा नरेन्द्र देव लिच्छवीकालीनको प्रख्यात देखिन्छन्। अब यसमध्येमा यहाँका गोलका प्रमाणबाट चाहिँ नि नवयुक्त यस क्षेत्रलाई नवयुक्त भन्दाखेरि नव नै त्रिशुल जात्रा रहेथ्यो, पहिले थियो रे। अनि त्यहाँबाट चाहिँ खण्डित हुँदै हुँदै अहिले तिनवटा रथमा त्रिशुल जात्रा हुँदाखेरि पनि नववटैको प्रमाणबाट ध्वजा पताका राखेर अहिले जात्रा चलाउँदै आएका छन्। यो आज पनि हुँदैछन्। यो जात्रामा हाम्रो परम्परागत चाहिँ नि तान्त्रिक विधि विधानबाट या शक्ति देवीहरूको पूजा आरम्भ त्रिशुल जात्रा गरिआएको हो। र यसमा पहिले पहिले धेरै यस क्षेत्रमा स्थानीय व्यक्तिहरूको बच्चाहरू हराउने पराउने गर्ने यस्तो गर्ने धेरै कुराहरू दुःख भएर राजाका हुकुम प्रदान गरेपछि तान्त्रिक विधानहरूबाट यो के हो भन्ने शास्त्रार्थ गरेर जब यसलाई चाहिँ नि पत्ता लगाएपछि त्यो राक्षसका छोरछोरीहरूलाई चाहिँ नि तान्त्रिकबाट बाँधेर ल्याएर खुकुरी तरवार त्रिशुलमा रोपेर त्रिशुल जात्रा गर्ने भन्ने कुरा वंशावली उल्लेखित देखिन्छ।
हजुर, अनि यो अब त्रिशुल जात्रामा यो अब के के पूजाहरू दिइन्छ होइन, कसरी पूजा गरिन्छ र कति कति वर्षका बच्चाहरूलाई चाहिँ राखेर पूजा गराइन्छ?
अब यसमा चाहिँ हामीले नाबालक केही नजान्ने जस्तै कि राक्षसका बच्चाहरू जस्तो थिए र हाम्रो मानवको प्राणीहरूको आहारा लगेर खुवाउँथे, त्यसै चराचुरुङ्गीको बच्चाहरूलाई आहारा खुवाए जस्तै त्यस्तै उनीहरूको चाहिँ नि दुध दाँत नझरेको र बालक केही ज्ञान नभएको यिनीहरूलाई चाहिँ नि त्रिशुलमा राख्ने चलन छ, भाला त्रिशुलमा राख्ने चलन छ। र यस जात्रा चलेपछि पछि यहाँबाट चाहिँ नि सिफलको डाँडामा देखाएर त्यहाँबाट चाहिँ प्रदर्शन गराउने चलन छ। र यसको साथसाथै हाम्रो भुवनेश्वरी देवीका पुजारी बन्धुदत्त आचार्य भन्ने बुझिया छ। उहाँले आजको भलभला अष्टमी असार कृष्णपक्ष भलभला अष्टमीका दिन पूजापाठ गरेर भगवान् सुप्रसन्न गराएपछि उहाँबाट बाचा गराएपछि आफ्नै पुत्रलाई बलि मागेको हुनाले नरबलि गरेको भन्ने खेल छ। त्यो कुरा पनि आज भुवनेश्वरीबाट बन्धुदत्त आचार्यका चाहिँ नि सब यात्रा गर्दैछन् र त्यो बन्धुदत्त आचार्यको छोराहरू भोटो लुगाहरू पनि प्रदर्शित गर्नेछ, सब यात्रा पनि गर्नेछ। र त्यसको साथसाथैमा हाम्रो त्रिशुल जात्रा पनि तिनवटा रथबाट अद्यापि चलिआएको छ। पोहोर पर 2 साल चाहिँ नि कोभिड-19ले गर्दाखेरि कोरोनाले गर्दाखेरि रोकियो।
जस्तै गुरुलाई मैले जोड्न चाहेँ, जस्तै अब यहाँ पाटनमा पनि यहाँले भन्नुभयो भोटो जात्रा एकदम प्रख्यात छ, घोडे जात्रा प्रख्यात छ, तर हाम्रो पशुपति देवपतनमा चाहिँ त्रिशुल जात्रा किन प्रख्यात हुन सकेन, किन यसलाई चाहिँ अगाडि बढाउन सकिएन भन्ने कुरामा चाहिँ यहाँको जिज्ञासा के छ?
हजुर,
कि मिडियाहरूले नगरेको प्रचार प्रसार हो कि स्थानीयले चाहिँ जागरुक नभएको हो कि पशुपति क्षेत्र विकास कोषले प्रचार नगरिदिएको हो कि, के भन्न चाहनुहुन्छ?
मलाई हजुर यो अब यसमा दुःख लाग्दो कुरा छ। मलाई पनि त्यही भन्न चाहन्छु, हरेक कुरा प्रख्यात हुन्छ। घोडा जात्रामा घोडाको जात्रा भन्छ, हाम्रो पाँचरे भन्ने जात्राको महत्त्व देखा हुँदैन। यहाँको चाहिँ नि बन्धुदत्त आचार्यको छोरा मानव जीव प्राणीहरूको अमरको लागि पनि उहाँले अमृत ल्याएर मानव जीव अमर राख्नुको लागि अमृत ल्याउनु भएको थियो। त्यसबाट पनि त्यस्तो विधि विधानमा प्रख्यात भएको त्यो तान्त्रिक विधि विधानबाट आफ्नो एउटा छोरा पनि बलि दिँदाखेरि उहाँको अहिले अद्यापि फोटोहरू प्रदर्शन, सब यात्रा प्रदर्शन उहाँको हस्तियार राखेर प्रदर्शन गर्ने अद्यापि चलिआएको छ। यो परम्परादेखि गरिआएको छ। यसको प्रख्यातबाट हामी दुःख लाग्छ। यसमा केही पहल चाहिँ विकास कोषले पनि गरेको छैन। यहाँको के के कस्तो कुन किसिमबाट चाहिँ नि यहाँको परम्परा आदि अन्त्यको हुनपर्ने हो, प्रकाशित गर्नुपर्ने उहाँले गर्न सक्नु भएको छैन।
स्थानीय सरकारहरूले पनि यसलाई अलिकति चासो दिनु पर्यो।
म अलिक दुःख लाग्छ।
हजुर, अब यहाँले अब त्रिशुल जात्राको विषयमा कुरा गरिरहँदाखेरि बन्धु दत्त चाहिँ कस्तो खालको पुजारी हुनुहुन्थ्यो, त्यो कुरा अलिकति पस्ट्याइदिनु न हजुर।
अब यो बन्धु दत्त आचार्य चाहिँ नि कहाँको भन्ने थाहा छैन, तर भुवनेश्वरीको पुजारी भन्ने कुरा अद्यापि चलिआएको छ। त्यस पुजारीका पूजा भुवनेश्वरी माताको पुजारी बन्धु दत्त आचार्य हो।
हो हजुर।
र यसपाला उहाँहरू विज्ञ, तान्त्रिकमा विज्ञ भएको हुनाले बौद्धिक वैदिक तान्त्रिकहरू यिनीहरू शास्त्रार्थ गरेर यहाँ देशमा आपद विपद दुःख कष्टहरू हटाउनको लागि के कस्तो गर्नुपर्ने भन्ने शास्त्रार्थ गरेर यो निचरोटमा यो चाहिँ नि बन्धु दत्त आचार्यको चाहिँ नि छोरालाई पनि बचाउन अमृतको गर्नुभएको हो। र यहाँ धेरै जसो तान्त्रिक पर्व पूजा जात्राहरू यसमा पनि प्रख्यातहरू उहाँहरूको धेरै देखिन्छ।
अब यो हाम्रो अहिले तिनवटा खत निस्किन्छ होइन गुरु, यहाँबाट तयारी अवस्थामा।
हजुर हजुर हजुर
र पहिला हामीले सुन्नमा आएको के पनि छ भने पहिला त लासै राखेर ल्याइन्थ्यो भन्ने कुरा पनि छ, यो कुरा के सत्य हो गुरु?
होइन होइन, यो के हो भनेदेखि जात्राको अवसरमा पहिला उहाँबाट जयमङ्गला आर्यघाटबाट त्यहाँबाट बर्जघर पञ्चायत अगाडिबाट वृद्धाश्रम अगाडिबाट सुरुवात गरेर आएपछि अनि उहाँ सब यात्रा पछि पछि आउनुहुन्छ।
हजुर
सब भनेको पछि अगाडि हुँदैन सब भनेको। त्यसो भएको यहाँबाट चाहिँ देवासुरी आने आने गरेर ढिला गरेर अहिले देवासुरीको माथिको रथ उठाएपछि अनि उसको पछि दुई रथ आउने, अनि पछि सब यात्रा गर्ने, अनि यिनीहरू परिक्रमा पशुपति क्षेत्रको परिक्रमा गर्ने, परिक्रमा गरिसकेपछि आर्यघाटमा गएर यहाँ रायश्रीमा गएर चाहिँ विसर्जन गर्ने, अनि त्यो सब पनि त्यहीँ बगाउने, हाम्रो जस्तै सबको मानवजीको सब चाहिँ बगाउने, त्यस्तै लुगाहरू सबै बगाएर एउटा बाटामा राखेर त्यो हस्तियार त्यसले नबोलिकन मुख बन्द गरेर ल्याएर भुवनेश्वरीमा उसले स्वागत गरेर लसकुसो भन्छौँ, स्वागत गरेर भित्राउन चलन छ। अनि त्यो हस्तियार फेरि रातिमा फेरि यहाँ है आज यात्रा सब यात्रा सफल भयो भनेर यहाँ त्यो टोललाई एरियामा घुमाएर घन्टी बजाएर दर्शन गराउन ल्याउँछ रातिमा।
अनि यो अब बच्चाहरूलाई चाहिँ अहिले चाहिँ अब विकास कोषले अथवा स्थानीय सरकारले पढाइदिने पनि भनेको कुराहरू सुनिएको छ, यो कुरा कस्तो हो यो गुरु, अलिकति स्पष्ट गरिदिनु।
यो कुरा विश्वासको कुरा, धर्मको आस्थाको कुरा। हेर्नु, पहिला धर्मको आस्था हुँदाखेरि भगवानको पूजा भगवानमा लीन हुन पाउँदा कन्याहरू कल्याण हुन्छ, चिरञ्जीवी हुन्छ भन्ने विश्वासमा पुर्खाले त हलेश्वरी कालदेखि नै देखिन्छ। तर मैले मेरो बुवा 26 सालमा पूर्णनारायण कर्माचार्य मेरो देवासुर मूल
ठिक छ, म यो कुरा हजुर हजुर
पूजा
भन्नु।